सम्पूर्णमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा। र सर्वप्रथम त शुभ बिहानी तपाईँहरू सबैजनालाई र ह्याप्पी दसैँ भन्न चाहन्छु। ह्याप्पी बडा दसैँको धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। र अहिले चाहिँ म उठिसकेको छु र अब म रुमहरू सफा गर्छु र हेर्दै जानुहोला।
र अहिले चाहिँ म भने फटाफटी मेरो ब्ल्याङ्केट मिलाउँदैछु होइन, ओछ्यानहरू मजाले सुतेको बेडहरू फटाफटी मिलाउँदैछु। अब आज दसैँ भनेर होइन, कामसाम छिटै गर्नु पऱ्यो भनेर फटाफटी ओछ्यान मिलाइसक्नु आँटेँ मैले चाहिँ। यसो डस्टिङ पनि गरेको फटाफटी, पुछपाछ अलिअलि धुलो त भइहाल्छ अब हो, रुममा जति डेली पुसे पनि यस्तै हो। र अब चाहिँ म बढाल्दैछु, बेड सेड मिलाइसकेँ मैले। अहिले चाहिँ म मजाले कुना कुनाको मैलाहरू निकालेर बढाल्दैछु फटाफटी। अब बढालिसकेपछि चाहिँ म पुस्नु स्टार्ट गरिहाल्छु। अब म पोछा ल्याएँ मैले र अब म मजाले रुम पुस्छु, मजाले एकदमै मजाले पुस्छु फटाफटी। मैले चाहिँ रुम पुसिसकेँ र अब चाहिँ म मेरो दसैँको लुगामा आइरन गर्दैछु। अलिअलि कुच्चेछ र म मजाले आइरन लगाउँदैछु मेरो कुर्तामा चाहिँ फटाफटी।
आजको मेरो आउटफिट जमरा चाहिँ दामी उम्रेछ है।
र बाबाले चाहिँ अब टिका लाउनुभन्दा अगाडि पूजा गर्नुहुँदैछ।
नमः। हरि ओम गं गणपतये नमः।
अक्षता जमराको मजाले पूजा गर्नुहुँदैछ। यो पछि चाहिँ हामीलाई अब बाबाले टिका लगाइदिनुहुन्छ।
गणपतये।
अहिले चाहिँ म अन्त हामी तिनजना फोटो खिचौँ भनेर दादालाई फोटो खिचौँ भन्दै थिएँ र अब चाहिँ बाबाले दादालाई टिका लगाइदिनु हुँदैछ र दादाको पाली सकेपछि चाहिँ मेरो टर्न आउँछ भनेर म चाहिँ बसेर साइडमा बसेर पर्खिरहेको थिएँ।
ल खिच्दै।
र अहिले चाहिँ मेरो टर्न पनि आइसक्यो र बाबाले मलाई मजाले टिका लगाइदिनु हुँदैछ।
ओम चतुष्टयां सुविधां लक्ष्मी
बाबाले मन्त्र पढ्दै जयन्ती मङ्गलकारी भन्दै मन्त्र पढेर मजाले मलाई आशीर्वाद पनि दिनुहुँदैछ बाबाले।
जयन्ती मंगला काली नारायणी ब्रह्मा दुर्गा सम्पदा शिवोद्धार पापानि आत्मोरक्षण ल यो कष्टहरू हरणहोस्।
काका र भाइले चाहिँ अहिले टिका लाउनु हुँदैछ।
टिका सिका लगाएर चाहिँ मैले फोटो खिचिदिँदै थिएँ काका बाबाहरूको चाहिँ।
यो चाहिँ घरमा टिका लगाइसक्यो होइन, अब चाहिँ माथि बडीहरूकोमा जाने, त्यहाँ टिका लगाउँछ हामी, अन्त काकाहरूकोमा जान्छौँ। रातो टिकाले कस्तो दामी देख्छ है।
हामीले चाहिँ घरमा लगाइसकेर यहाँ बडीहरूकोमा आयौँ र बडीले बाबालाई टिका लगाइदिनु रहेछ र अब बाबा पछि
त्यो भने चाहिँ हाम्रो बडीले त्यो टिका लगाइदिँदैछ होइन।
हजुर, त बेहुली हो।
त्यही त भाउजूलाई त बेहुली जस्तो देख्दैछ साँच्ची नै। अब बिहाको लगाउनु भयो क्या हो।
नयाँ बेहुली अरे नि।
नयाँ लुगा है।
दादा र भाउजूले लगाइसकेपछि चाहिँ अब मेरो पाली र बडीले मलाई टिका लगाइदिँदै थियो। र यहाँ हेर्नुहोस् न, यो टिका लगाउने यो टिका राखेको चाहिँ यो प्लेट जस्तो कति मजाको, मलाई कस्तो मन पऱ्यो यो सिल्भरको होइन। त्यो कुरा गर्दै गर्दै बडीले मलाई टिका लगाइदिँदै थियो, एकदमै मन पऱ्यो मलाई त्यो सिल्भर कलरको प्लेट जस्तो के हो, प्लेटै त होला सायद, के भन्छ त्यसलाई मलाई आएन एक्ज्याक्टली के भन्छ।
अहिले चाहिँ बडीले सन्ध्यालाई टिका लगाइदिँदैछ होइन।
आउँदै निकाल्न आँट्यो एउटा।
परकाले चाहिँ फोटो खिच्दैछ।
जुम गरेर सबै निकाल्न आँटेको।
टिका लगाइसक्यो, अब काकाकोमा गएको। मेरो हात चाहिँ रातै भयो। यस्तै हो दसैँको बेला। बाट भ्यू चाहिँ राम्रो आउँछ। यहाँ हो काकीको घर चाहिँ, यहाँ चाहिँ बडीहरूको घर हो। औ हिरो फेरि यसको चस्मा चेन्ज भएछ हेर, अघि सेतो सेतो राम्रो देखेको थियो त। हो यो कसको?
र म काकीहरूको घर आइसकेँ र अहिले चाहिँ मलाई काकाले टिका लगाइदिनु हुँदैछ होइन, आशीर्वाद दिँदै टिका लगाइदिँदैछ काकाले चाहिँ। र अहिले चाहिँ काका सँगसँगै हाम्रो माइला बडाले पनि टिका लगाइदिनु हुँदैछ मलाई चाहिँ। माइला बडा हो उहाँ चाहिँ।
लडाइँ पनि हुन्छ नि।
हजुर हुन्छ लु भन्।
ल दिदीको च्यानल सब्सक्राइब गरिदिनु है सबैजना।
कत्रो भात पस्किदिएको नि यो घटाउँदै काका यत्रो खाँदिनँ। त्यही त बरु म खाएँ भने माग्छु नि।
ल
त्यहाँ हालिदिनु
आजको मान्छे हाम्रो काका।
ठिक छ। मैले कस्तो बनाउँदैछु अब
त्यही त, अहिले म खाएर भन्छु तपाईँहरूलाई।
खाएर भन् ल।
यसले चाहिँ के हेल्प गरेन?
मैले यहाँ हालेको भाइ भाइ
सबै थोक पकाएकै भयो, केही हेल्प गरेन भन्नु। भेटी बसिरहेको छ
हाम्रो बडा हो अर्जुन बडा, उहाँ चाहिँ बोल्नु सक्नुहुँदैन, अहिले खाना खानुहुँदैछ।
बहिनीहरूकै तिमी जाऊ न बहिनी।
यो चाहिँ हाम्रो पण्डित हुन आँटेको है।
कसरी भन्दाखेरि हेर्नु, अर्को भागमा मासु छ, मेरो भागमा त छैन।
अब म पनि खान्छु खाना।
त्यहाँ हल्लाउँदै नहल्ला है। कस्तो भयो नुनहरू ठिक छ कान्छी?
फोन है मिठो भएछ काका,
मैले खोर्सानीहरू चाहिँ
पनिर कस्तो हुन्छ त्यति मात्रै
दामी। तैँले बनाएको यसले जान्दछ यसले।
पनिरहरूले बनाएको सबै रेसिपी हेरेर बनाएको।
आज हेर्नु, अस्ति मात्रै हेरेको।
मैले चाहिँ काकाहरूकोबाट टिका लगाएर खानासाना खाएर पनि फर्किँदैछु। यहाँ फेरि बडीहरूकोमा एकछिन निस्केको। हाम्रो माइला बडा हुनुहुन्छ होइन, अर्जुन बडा, उहाँ चाहिँ हाम्रो बडा बोल्नु सक्नुहुँदैन, बाबाको दादा। यहाँ बडीहरूकोमा टिका लगाउन आइरहनु भएको छ।
र अहिले भने चाहिँ हाम्रो बडालाई, माइला बडालाई चाहिँ हाम्रो बडीले चाहिँ टिका लगाइदिनु हुँदैछ।
हाम्रो अर्ग्यानिक साग यहाँ भाउजूले पकाउनु भएको रहेछ होइन, कस्तो छ कोनि अहिलेको साग हेरिहाल्नुहोस्। यहाँ मुला छ, कसले बनाएको यो भाउजू? यो चाहिँ के थियो, मासु? आमाम खतरा छ त हौ। मुलाको अचार, यता भात पस्किने है, मजा खाएर आएको हो।
त्यता भात पस्किने
तर अहिले चाहिँ लन्च टाइम,
लन्च।
अनि लन्च त हो त यो 11:30 भइसक्यो, लन्चै हो यो।
ए 11 बजिसकेछ त नि आज त।
मैले हेरेर गएको बोल्नु।
थाहा नै छैन मलाई।
मेन रोड छोडेर पनि यस्तो ओह्रालो बाटो छ कि त्यो ओह्रालो बाटो नभएको पनि झन्डै 10 किलोमिटर जस्तो ओह्रालो जाने।
पापड चाहिँ मेरो फेभरेट हो।
यहाँ अलिक राम्रो खाना राम्ररी खानुपर्ने अवस्था आइसक्यो यहाँनिर।
भाउजू मजाले खानु, नक्कल हेर न उसको चाहिँ,
किन नक्कल पारेँ मैले चाहिँ?
छिटो खान नबोली बस।
अन्त मान्छेले म्युजिक बजाइरहेको छ।
लाउँदैछु। यहाँ हाम्रो भाउजू चाहिँ आँटा मुस्नु हुँदैछ, हत्तु हुनु पऱ्यो। के बनाउनु आँटेको भाउजू?
मोमो,
मोमो अरे। आमा टिका लगाउने आउनेलाई मोमो है।
आँटाको मोमो, मैदा होइन।
मैदा छ सेक्छ त। तँ चाहिँ के गर्दैछस् कान्छी?
प्याज काटेको दिदी।
बहिनी है। अहिले चाहिँ हामी बाबाको मावल जान आँटेको छौँ, मामाको घर, बाबाको मामाको घर। त्यो चाहिँ यहाँ हाम्रोबाट 40 मिनट जति लाग्छ। त्यो चाहिँ सिन्देबुङमा छ मामाको घर चाहिँ। र कालिम्पोङ सिन्देबुङमा हाम्रो चाहिँ कालिम्पोङ 16 माइल हो, तपाईँहरूलाई थाहै छ होइन। अब गाडीमा जानुपर्छ अनि भरे फर्किहाल्ने फेरि। ए म चाहिँ पछाडि पो, अँध्यारोमा चाहिँ अगाडि।
र अहिले चाहिँ हामी गाना सुन्दै सुन्दै जाँदैछौँ सिन्देबुङ। म चाहिँ अहिले सेकेन्ड सिटमा बस्नु पऱ्यो। अहिले आउँदा फर्किँदा चाहिँ मलाई फर्स्ट सिटमा बस्नु भनिरहनु भएको छ र म खुसी छु। र अहिले चाहिँ भने हामी पेट्रोल पम्पमा यहाँ निस्किरहेको छौँ। माथि 16 माइलमा चाहिँ पेट्रोल पम्प छ र त्यहाँ पेट्रोल हालेर अब हामी मजाले जाने भनेर चाहिँ पेट्रोल हालिसक्यौँ। र अब चाहिँ हामी गएर हामी पुगे पनि सक्यौँ। यहाँ स्कुलमा गाडी राखेको छौँ। र यो पारी चाहिँ दुर्बिन डाँडाहरू देख्दो रहेछ यहाँ हजुरबाबाहरूको घरबाट चाहिँ भनेर म हेर्दै थिएँ। र अब चाहिँ हामी ओह्रालो घर लाग्दैछौँ। यो चाहिँ हाम्रो हजुरबा हजुरआमाको घर हो, बाबाको मामाहरूको। र म पनि फर्स्ट टाइम आएको र हामी चाहिँ अहिले भित्र जाँदैछौँ। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरबा बाबाको मामा, र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइजू, मेरो चाहिँ हजुरआमा, बाबाको चाहिँ माइजू। र बाबाले चाहिँ माइजूलाई टिका लगाइदिँदैछ। माइजूलाई टिका लगाउँदा हुन्छ अरे नि त। र अहिले चाहिँ मामा माइजू हजुरबाबा हजुरआमाले चाहिँ हाम्रो बाबालाई टिका लगाइदिँदैछ। बाबा पनि 27 वर्ष बाद गएको अरे आफ्नो मामाको घर चाहिँ। र अहिले चाहिँ मलाई हजुरबा हजुरआमाले टिका लगाइदिँदैछ। म त फर्स्ट टाइम लगाएको हो होइन। र मैले त माइजूलाई पनि फर्स्ट टाइमै देखेको हो, फोटोमा त देखेको थिएँ तर रियलमा चाहिँ भेटेको थिइनँ।
मेरो च्यानललाई सब्सक्राइब गर्दैछु यहाँ हजुरआमाको फोनबाट। सब्सक्राइब। डिनर यादै भएन होला।
अहिले त माथि घर बनाएको छ नि त।
हजुरआमा चाहिँ यहाँ एक्लै बाहिर बसेर खानुहुँदैछ, हामीले चाहिँ खाइसक्यौँ खाना। हजुरबाबा र हजुरआमाको घरबाट निस्केको होइन, खानासाना खाएर हामीलाई पुऱ्याउनु जानुहुँदैछ हजुरबा र हजुरआमा चाहिँ।
त्यो बमबस्ती।
ए हजुर हजुरआमा गएको ल, बाई, फेरि भेटौँ।
पाला भन्छ।
गाडीको गाडीमा निकाल्नु सबै।
म अगाडि बस्छु।
गाडीको गाडीमा।
हुन्छ गयो ल,
बाई। हुन्छ
हुन्छ मामा।
फर्किएको, घरतिर लागेको। यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। खिर्की लक होला।
होला। अहिले
हामी चाहिँ यहाँ सिन्देपुङबाट फर्केको, अब घर जानुलाई चाहिँ आधी घन्टा जति लाग्छ पुग्नु चाहिँ। फाइनली हामी चाहिँ घर आइसक्यौँ र आजको मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र मेरो भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र फेरि पनि तपाईँहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। Bye, thank you for watching.